यता अगाडि यत्रो अनुहार देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ हाङमा दिदी, मेरो दिदी है गाइजहरू।
थाहा छ कहीँबाट
म चाहिँ यसरी हामी अब इलाम जाँदैछौँ।
संसारपट्टि
कहाँबाट भन्नु पर्दाखेरि चाहिँ झापा बिर्तामोडबाट इलाम बजारसम्म, त्यसपछि अर्को गाडीमा है गाई।
राजस्थान भनेको कता हो?
हेलो गाइजहरू, अहिले चाहिँ हामी यहाँ छौँ भिक्कलदेखि तलतिर, कन्यामदेखि ओरतिर हामी यसरी यात्रा गरिरहेको छौँ होइन नानी?
यहाँ छ यहाँ
हो कि होइन भन्नुहोस् त, तिमी को हो?
हो। नाम्बियाङ।
नाम्बिन हाङ के हो?
चाहिन्छ मलाई।
कति लाग्छ?
नाम्बियाङ।
कसरी अरे?
नाम्बिङ हाङ लिम्बू। ए ल गुड।
राम्रो ल
ल हामी चाहिँ खाना खाँदै गरेको। हाम्रो गाडी 1 बजी मात्रै आउँछ अरे, त्यही भएर हामी चियाबारी घुम्न जान्छौँ होला सायद। हामी चाहिँ अब के भन्छ, गाडी अहिले नै नआउने भएको कारणले गर्दाखेरि अब चियाबारी घुम्न जाने चाहिँ हामी गएको।
आइसक्रिम उता पाइन्छ नि त। आइसक्रिम पाउँछ नि भाइ उता?
पाउँछ त।
अँ पाउँछ।
गाडीहरू पनि उतै पाउँछ नि, आइसक्रिम।
आइसक्रिम पनि पाउँछ, गाडी पनि।
उता पाउँछ।
गाडीहरू पनि पाउँछ,
ठुलो गाडी।
ठुलो गाडी पाउँछ।
पाउँछ खेलाउन पनि।
यता यता होइन, यता यता। ए
यता हो बारी।
म
लु धन्यवाद तपाईँलाई, हामी घुमेर आउँछौँ।
त्यही पैसा
ओए उ त्यो हेर, रातो लुगा लाउने छोरा, कान्छा छोरा दिदीको।
कहाँ कुदेको तँ?
उहाँ चाहिँ मेरो बडाउको छोरी हाङमा लिम्बू फियाक। राम्रै छस्, मेरो भ्लगमा तँलाई स्वागत छ ल। हामी इलाम चियाबारी, अहिले हाम्रो गाडी आएको छैन कि लुम्देको, त्यही भएर हामी घुम्दैछौँ है। पहिला म यही कलेज पढेको, मरवा क्याम्पस। ल कोसँग हेर्न बसिरहेको छु, कस्तो हेर्न,
हावा के रहेछ हौ?
कोसँग गफ गर्दै बसिरहेको छ ऊ। चिन्नु नजान्नु। ल ल जाउँ जाउँ हिँड।
त्यसलाई के अरे
यो चाहिँ लप डाँडा है, लप डाँडा, इलामको लप डाँडा। तपाईँहरू सबैजना अरू पुग्नु भएको छ होला कतिपय त। मेरो भ्लग छ ल, भर्खर जन्मिँदै गरेको, 9 सब्सक्राइबर मात्रै छ। अब भाइहरूले गर्नुभयो भने 1000 हुन्छ।
एकजनाले 1-1 हजार 3000।
पोज दिँदै।
यति नै त हो, अब मैले पनि बनाइदिन्छु ल।
ओ तेरो छोरी लड्न भन्नु, म उहाँ जान्दिनँ है। ओए कति ब्रेभ हौ तिमी त, वाउ। ल आउँछ ल, झर त बिस्तारै बिस्तारै लडिन्छ नि फेरि, बिस्तारै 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 आउनु। हात दिनु त, हात दिनु चाहिन्छ।
दिनु।
वाउ छोरी पनि चढेर झरी।
पहिला मिली मिली।
जस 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 म जान्छु हौ। नानी लुक एट मी, कस्तो लागिरहेछ?
राम्रो।
राम्रो। त्यो भाइलाई पक्रिए भाइ। हात अरे यो चाहिँ।
देखि आएको है।
पाँचथर कुन ठाउँबाट आउनुभएको?
हजुर।
पाँचथर कुन ठाउँबाट आउनुभएको?
एक पिन्जरिङ्गे।
ए हजुर, राई हो तपाईँहरू?
हजुर।
यता आऊ।
ए हाङमा उयोलाई के भन्छ, बाह्र बस्ती कि के भन्छ होइन?
12 बस्ती हो त्यो चाहिँ। हामी फर्केको अवस्था।
मानव भन्नुको
ए यहाँ सुटिङ? अँ थाहा छ त, यहाँनिर हुँदै थियो नि, हामीले कति रमाउँदै हेरेको नि। यो चाहिँ इलाम बजार है गाइजहरू। अब चाहिँ हाम्रो गाडी आउँछ, 1 बजी आउनु भनेको छ, त्यही भएर हामी चाहिँ लागेको। ए लुम्देको गाडी भर्खर चढेको, अब
अघि हामी कति त 6 बजी चढेको नि त होला।
6 बजी चढेको, अनि आएर पर्खिँदा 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 अनि हामी पर बजार घुम्नु गएको नि, ए चियाबारी काका। अनि त्यसपछि बल्ल 1 बज्यो अनि आएको ढङ्ग, फेरि 1 बजी त गाडी चढ्दैन त। लु आज चाहिँ हामी यसरी घर जाँदै गर्दाखेरि इलामबाट मेरो काका पछाडि बस्नुभएको, आजभन्दा लगभग अब 12-13 वर्ष भयो नि काका हामी भेट्न भएको। अन्त अनि यता हाम्रो भाइ त झन् यत्रो फुच्चे हुनुहुन्थ्यो।
20 वर्ष भयो होला हौ।
को भन्नुभएको?
अब लु है अब हामी लाग्यौँ इलाम चोक बजार।
घुमिदिउँ त, एक राउन्ड हानिदिउँ त।
के को प्रोग्राम?
नान्दिउँ न, नान्दिउँ ढिलो भयो।
यस्तो रहेछ अनि हेर्नु न।
ए अँ है, यो के को हो?
यहाँ आज लिम्बूहरूको के छ अरे हौ?
चुम्लुङ सिलाम सागमा पो छ त।
अघि नै आउनु।
आज के चुम्लुङको के छ हौ आज? कहाँ गएको? के को लागि? के गर्नु? अधिवेशन? ए चुम्लुङको अधिवेशन।
अनि राधिका
राहुलको आमा हो? ए राहुलको आमा, राहुलको बहिनी। ओ बहिनी कहिले आउने पर?
कतिखेर आउनु?
श्री पञ्चमी बेला
आउँदिन, एक्जाम छ, एक्जाम।
अझै चुम्लुङको अधिवेशन हो?
लिम्बू
चुम्लुङको अधिवेशन। वा कति राम्री मेरो बहिनी, ठ्याक्क भेट भयो बहिनीसँग। Bye bye. हुन्छ आतङ्कवादी हुन्छ। अहिले चाहिँ हामी नेपाल चढायौँ, यो माथि जान्छ फिदिम, अनि यता हामी नेपाल चढबाट हाम्रो लुम्दे जान्छ है त गाइस।
है अन्धकारमा चढेको अहिले है आउनु यो बेला भइसक्यो।
हेलो, हामी चाहिँ अहिले खाजा खाएर घरतिर अब जानु लाग्यो। यो चाहिँ मङ्गलबारे, मङ्गलबारे हाम्री राम्री छोरी, तिम्रो नाम भनिदेऊ त लु।
अहिले चाहिँ मामु छोरी
आदित्य यादव।
अदिति के हो? गुड।
गङ्गा दिदीको च्यानल माया गरिदिनु भन्थ्यौ नि।
गङ्गा छ्यामेको,
गङ्गा दिदीको च्यानलमा
आन्टी हौ।
छ्यामाको।
लाइक र सब्सक्राइब गरिदिनु,
गङ्गाटीको छ्यामाको भ्लगमा यस्तो गर्थ्यो, यस्तो गर्थ्यो।
त्यस्तो गर्नु हुँदैन नि नानी।
कसो गर्नुपर्छ?
यस्तो गरिदिनु,
Good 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 good. Ganga छ्यामीको च्यानललाई
लाइक र सब्सक्राइब गरिदिनु।
वा यति राम्री हाम्रो छोरीले भनेपछि त तपाईँहरूले पक्कै पनि गरिदिनुहुन्छ होला भन्ने आशा लिएकी छु।
छोरी
यता भक्क छोरी कति राम्री हौ हाम्री छोरी। के खानुभएको छोरा?
मिठाई।
मिठाई।
के अरे अदितिलाई दिदी दिदी तिम्रो हातमा ऊ दिदीलाई दे.
पकाउनु।
अदिति दिदी भन, दिदी लिनु भन। औ अर्को सानो भाइ पनि हुनुहुन्छ।
ए काँचो रहेछ अहिले, म त्यही भएर मैले नकिनिदिएको नि। ल
राख न, भोलि पाक्छ त।
फ्याँकिस् फेरि, तर दिन्छु पो एकताल म।
लुम्दे तरियो होइन त?
बताऊ बताऊ बताऊ।
उयो कुन खोला पो?
यो त फाक्फोक खोला हो।
फाक्फोक खोला। झोलुङ्गे पुल यो काठमाडौँमा भएको भए भाइरल हुन्थ्यो।
फाकफोकथुम गाउँपालिका।
अब के गर्ने, हाम्रो गाउँमा अलिक अभागी रहेछ झोलुङ्गे पुल। हामी चाहिँ अहिले हाम्रो लुम्दे टेकेको अवस्था, अनि यो चाहिँ फाक्फोक खोला, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब घर पुग्ने अवस्था, साँच्चै घर पुगेको अवस्था। भाउजू सेवारो, भोलि भेटौँ ल।
घर आइपुग्यो।
घर आइपुग्यौँ हामी चाहिँ। अहिले भर्खरै हामी घर पुग्यौँ। अवस्था एका बेला बिहा मको किन मसँग नमिलेको?
मिलेको।
मिलेको खै यता फर्किनु त। हाई हाई भन्नु। यो चाहिँ मेरो भ्लगमा जान्छ है। आज हामी चाहिँ हाम्रो प्यारो काकाहरूसँग घुम्न गएको है। काकी बसिराख्नु भएको छ।
हाम्रो छोरीलाई चाहिँ घुमाउनु हामी लाँदैछौँ आज, यस्तो ठाउँमा लाँदैछौँ।
आज अचानक हाम्रो प्लानिङ है। यो चाहिँ हाम्रो गाउँघर, मेरो काका, म यहाँ बस्ने, मेरो सन्तोष फ्याक काका, यता हाम्रो चन्द्र फ्याक काका ह्यान्डसम, यता दाजु, उहाँकै छोरा लाउरे दाजु,
ल गुड छ। लाई म कान्छाङ लिम्बूबाट गङ्गा फ्याको भ्लगमा
यता कान्छा, यता साइला, मेरो काकाहरू दाजुभाइ।
We are best brother and our best daughter, होइन? Ganga is very latest, very beautiful, but look like so Sundari.
हामी चाहिँ आज हामी अचानक घुम्न गयौँ, प्लानिङ गरेकै थिएन है हिजोसम्म।
आज हामी अचानक घुम्न जोजन मिल्यो।
हाम्रो सिसिआरएमा त्यही हो नि त, लास्ट इमर्जेन्सी प्लान मात्रै सक्सेस हो।
अब गङ्गा काठमाडौँबाट आयो, म सङ्खुवासभाबाट आएँ र भाइ चाहिँ अब धनकुटाबाट आएर अब
काका के हो यहाँ रातो छ यहाँ?
त्यसमा
ए हेलमेटहरूले हो के? म चाहिँ
आएन त भाइहरू, भनौँ यसो इन्टरभ्यू पनि लिउँ न हौ।
प्रश्न गर्नु न
यता क्यामेराम्यान चाहिँ मेरो छोरा, तपाईँको भान्जा, ए नाति पो त।
उहाँ जस अब सिङ्गापुरबाट पहिलोचोटि आउनुभयो हाम्रो नाति होइन, ठिकै छ, बेस्ट कङ्ग्रेचुलेसन। नाति सानै उमेरमा जस सिङ्गापुर पुगिस् भयो होइन।
12 गते रिजल्ट होला होइन?
रिजल्ट 12 गते।
यसो अरे सिङ्गापुर प्लिज सानै उमेरमा भयो अरे, अनि भरे रिजल्ट चाहिँ
होइन, मतलब रिजल्ट मेरो
12 गते।
12 गते रिजल्ट अरे। त्यसो
उहाँ पनि एकदम स्पेसल, हाम्रो छोरी पनि एकदम, तिमीले पनि धेरै पढेको नि, धेरै पढेको, तर कक्षा 10मा कच
अब के भन्नुहुन्छ? कक्षा त छ कच अरे, कचको फुल फर्म चाहिँ कक्षा चढाइएको।
कच। त्यतिखेर जस गङ्गाले चाहिँ मिठाई पुरा बाँडेको, अनि मेरो पास भएको उपलक्ष्यमा काका भनेको याद छ कि, अनि कुन डिभिजनमा गऱ्यो भने कच भनेर कुर्यौ तिमी। तिमीले कुनै बेला चाहिँ अब त्यो नेपालीमा तिमीले के अरे धानमा के अरे घाममा सुकाएको बिस्कुनलाई के भनिन्छ भनेर लेख्दा के भन्यो अरे?
कच नि खोइ
मिलमा लगेर कुटिन्छ भन्यो अरे नि, त्यो होइन नि। त्यस्तो अब त्यो नेपालीमा चाहिँ आयो धानमा सुकाइएको धानलाई के भनिन्छ भनेको अरे, त्यसलाई त बिस्कुन भन्नुपर्ने, त्यो त मिलमा लगेर कुटिन्छ भनेर।
धानमा कुटेको बिस्कुट ए घाममा।
है त्यस्तै छ है।
आयो ल, हाम्रो भाइहरू आउने बेला भयो, हामीले पर्खिरहेको नि।
जति पनि हाम्रो अब लेटेस्ट परिरहेको छ
यता पनि देखा न हाम्रो स्कुल, हाम्रो श्री जालपा मावि लुम्दे 2 इलाम फाकफोकथुम-५।
हामी चाहिँ पर्खाइको क्रममा छ। श्रीजलपाको यो पछाडिपट्टिको भाग देख्न सक्नुहुन्छ।
हामी यही स्कुलमा पढेको गाइजहरू नि।
अहिले चाहिँ यता पनि घर टन्नै बनिसकेको छ।
ओहो
ल म चाहिँ सेसेहाङ लिम्बू गङ्गा छ्यामा दिदीको गङ्गा श्यामाको दिदीको छोरा।
जान्छु
आज चाहिँ मैले भिडियो सुट गर्ने जस्तो छु।
कहिले हो दाजु?
हजुर मामा घाँसमा जानुभएको?
तपाईँले
ल हामी चाहिँ यहाँ हाम्रो मामाको पर्खाइमा छौँ, हामी चारजना चाहिँ। अनि यस पछाडि भेटेर हामी लाग्छौँ है त।
अहिले चाहिँ हामी यहाँ बाइकहरू बनाउँदैछौँ। यो सबै हाम्रो टिम हो। हाम्रो काकाहरू, छोरा। अहिले चाहिँ हामी ठ्याक्क हिलेडाँडा, यो पाँचथर जिल्लामा पर्छ होइन काका?
पाँचथरमा
उहाँ चाहिँ कान्छाहाङ फियाक, मेरो प्यारो काका है, दामी डान्समा गर्दै हुन्छ। अरे अरू काकाहरू उयो आउँदै हुनुहुन्छ। यसलाई हिलेडाँडा भन्छ है गाइजहरू। ल ल काका, हाम्रो काका, हाम्रो काकाहरू दुईजना।
काकालाई हाम्रो कान्छा दाइ आउँदै हुनुहुन्छ। Welcome to our हिले। हाम्रो यहाँ साइडमा उसमा हुन्छ त लोकहरू भिडियो
भिडियो
ती भिडियो गर्नु मन ला। हेलो गाइस, सेवारो नमस्कार। म कान्छाङ लिम्बू र अहिले हामी गङ्गा फ्यातको भ्लगमा छौँ। अहिले हामी अत्यन्तै सुन्दर ठाउँ हिले डाँडामा छौँ। हामी निकै धेरै यहाँ हाम्रो दाजुभाइहरू यो चिसो मौसममा चाहिँ भित्री कोट भन्छ नि, त्यो खाने कार्यक्रम यहाँ लगभग हुँदैछ दाइहरूको। अनि अब ल
टिभीको रक्सी सेन्तरेम।
ल ल ल ल
फोटो
ल फोटो फोटो।
अब के अरे गङ्गा फ्याको भ्लग हो, नाच्दैछ ऊ चाहिँ रातो रम खाँदै। रम हो त, तपाईँले खाएको रम हो
रेड बुल।
होइन होला, झुटो झुटो त नबोलौँ है।
सेवारो सबैजना, मेरो काकाहरू, मेरो भाइहरू, मेरो अब अरू दाजु पनि हुनुहुन्छ, दाजुहरू, लुङ्गाहरू सबैलाई म गङ्गा फियाकको तर्फबाट आज हामी घुम्दै घुम्दै हाम्रो लुम्देबाट हिले डाँडामा पुग्यौँ।
दाजु
अनि यो एकदमै राम्रो पुल, यो मुनि पोखरी छ, यसको छेउमा चाहिँ हामी रमाइलो गर्दैछौँ। चारवटा पोखरी छ, हामी रमाइलो गर्दैछौँ। अब यहाँ सबै मेरो माइती राजा बाउ माइतीहरू हुनुहुन्छ, धान नाच्न मिल्दैन हामी, तर पनि म एउटा पालम गायिका भएको हैसियतले काका बुवाहरूलाई, दाजु भाइहरूलाई, म लुङ्गाहरूलाई होइन, मेरो पालम सुनाउँछु। अब काकाहरू चाहिँ
हामी सघाउँ।
नाच्ने
नाच्ने है,
सहयोगी हुनुहुन्छ।
ल साथ दिने। तर यहाँ अब यो भिडियो हेर्दै गर्नु हुँदाखेरि कल्चर गङ्गा फियाकले बिगार्यो, यसरी केटा केटा मात्र नाच्ने होइन भनेर भन्नुहुन्छ होला।
नराम्रो कमेन्टहरू नआओस्, रमाइलो, जस्ट रमाइलो है।
यो एउटा जस्ट रमाइलो मात्रै, रमाइलो सम्झनाको लागि मात्रै है, किनभने सोल्टी र सोल्टिनी बिच मात्रै धान नाचिन्छ, त्यो तपाईँहरू सबैलाई थाहा छँदैछ।
सुरु तर यो मुन्दुम
यो एउटा मेरो म एउटा काका बुवाहरूको रिक्वेस्टले थोरै पालम गाउँदैछु, सुनिदिनु होला ल।
ल
ल।
गङ्गा।
फेते लाम जङ ए
तपाईँहरू यसो हाम्रो जानु।
लाम ए।
सरी सरी, हुन्छ हुन्छ।
उकाली ज्यानको कोही भर चैदिने कोही छैन, मैमरी गाई बिरानो ठाउँमा रोइरहने कोही छैन। देऊ न तिमी नै सहारा बनिदेऊ न, तिमी नै सहारा दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
आज विशेष धन्यवाद चाहिँ हाम्रो एकदमै बुद्धिजीवी हाम्रो मनको धनी हाम्रो काका बुवा होइन, हर्क फिया काकालाई धेरै धेरै धन्यवाद।
काका बुवा
साथै यता हाम्रो सर पनि हो, हाम्रो काका पनि हो, हाम्रो आदरणीय गुरु बुवा पनि हो, काकालाई पनि धन्यवाद।
ज्येष्ठ बुवा, आदरणीय बुवा,
साथै सबैजना मेरो काकाहरूलाई सेवारो है।
ल अब हामी यो बाटो जाने अब।
म उल्टोबाट पर पुगौँ भयो।
जानु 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 जानु।
सेवा अभि सेवारो।
ओ भाउजू,
ल
धान नठाउँछु कि फेरि म हुन्छ गरौँ भने सुन्दैन।
ए म त खिचेको छु नि यहाँ प्रमाण। काका प्रमाण यहाँ खिचेको छु।
यता राम, यता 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 फोटो खिच्न मेरा भाउजू ल रामदालाई देखाउनु पर्छ।
बोल्नु पाउँछ नि दाइ र हामी अब दाइ एउटा माइती नाताले अब यता मेरो अब माउली आमा नाताले बहिनी
पाउँछ काका। यता काकीसँग अचानक भेट भयो। उहाँ चाहिँ हाम्रो काकी पर्नुहुन्छ, हाम्रै गाउँको। उहाँहरू यहाँ पिकनिक आउनु भएको रहेछ अनि अचानक भेट भएर।
यता हाम्रो छोरी, यता
ए नानी नि यत्रो
अब यो बुहारीले देखेपछि नि गाउँ ठाउँ माया नाता होइन सम्बन्ध सम्झेर
हजुर हो हो सुन्नु है।
सम्झेर आउनु साह्रै खुसी लाग्यो। म त कन्फ्युजन भयो क्या, देखेँ फेरि अब कहाँ कता सोध्नु लागिरहेको थिएँ, तर अहिले ठ्याक्क नाम लिँदाखेरि थाहा भयो।
अनि धेरै वर्ष भयो, अनि 7-8 वर्ष 8-9 वर्ष भयो।
आज हामी फालुबन्ध गाउँपालिका वार्ड नम्बर 5 फाक्तेप वनभोज कार्यक्रममा उपस्थित हाम्रा केही पाहुनाहरू पनि आउनु भएको छ। उहाँहरूलाई पनि केही हाम्रा बुवाहरू चिया खुवाएर होइन पठाउनु। तपाईँहरू बिनाको म हुने थिइनँ।
म यो कुरोमा तपाईँ नतमस्तक छु होइन। मेरो माउली भनेको तपाईँहरूसँग जोडेको हाड नाता हो, त्यस कारणले म तपाईँहरूसँग नतमस्तक छु। त्यो सुनेर म यहाँ आएँ। सँगसँगै हाम्रो बुहारी हुनुहुन्छ लुम्देसँग नाम अब तपाईँहरूले अब दिएर नाता जोडेको मेरो अब आफ्नै अब माउली नाता, मेरो भाइ बुहारी र तपाईँहरूको पिकनिकमा आएर सहभागी भएर हामीले हाम्रो कलाकार गङ्गा फ्याँक होइन जे भने एउटा उहाँले भन्नुभयो कलाकारितालाई एउटा साँच्चै हुने कला, हाम्रो लिम्बूको कला अथवा नेपालको अब कलाकारितालाई बचाउनलाई निकै गाह्रो पर्छ। राज्यको पनि कुनै पनि त्यस्तो खालको एउटा पोलिसी छैन पनि होइन, उहाँलाई गर्ने सेवा सुविधा छैन पनि, तर उहाँले हाम्रो धरतीको माया, आफ्नो लिम्बूको माया, यो समाजको माया, नेपालको मायालाई गरेर कति जलेर उहाँले नेपाललाई हँसाउने, नेपाली हाम्रो समाजलाई हँसाउने र हाम्रो संस्कार र संस्कृतिलाई जीवन्त गर्नलाई काम गर्नलाई उहाँले गर्नुभएको छ। यो कुरोमा माया गरेमा उहाँहरूको माया, तपाईँहरूको माया आज यो सुन्न पाउँदा, अभिव्यक्ति अब हामीले बोलेको पाउँदाखेरि साँच्चै नै कलाकारिता बहिनीप्रति, हाम्रो चेलीप्रति, छोरीप्रति एउटा समाजले दिएको मायालाई समाजले कहिल्यै पनि बिर्सिँदैन भन्ने कुरो चाहिँ मलाई आत्मसात लाग्यो, खुसी लाग्यो, गर्व लाग्यो। सँगसँगै यो हाम्रो समाजसेवी, हाम्रो अब म परिचय त हाम्रो भएको छैन, तर यस्तो समाजमा हामी उहाँले भने जस्तो हामी विभिन्न आस्था विचार फरक फरक भए पनि समाजमा एउटा समाजसेवी गर्छु भन्ने मान्छेलाई म जहिले पनि सम्मान गर्छु। म झापा बस्छु होइन, तपाईँको एउटा समाज संस्थालाई म कदर गर्छु, सम्मान गर्छु भन्दै आज हाम्रो समग्र लुम्बेवासीको तर्फबाट तपाईँको पिकनिकलाई हामी सहभागी भएर खुसी साटसाट गर्नु पायौँ, माया पायौँ, श्रद्धा पायौँ र हाम्रो तर्फबाट विशेष धन्यवाद दिँदै मेरो मावली खरकलाई भुइँश्वरी सेवारो।
फाइनल्ली हामी चाहिँ अब लागेको पिकनिक। आज हामी घुम्दै जाँदा यो भाइहरूले गर्दाखेरि पिकनिकमा आउने बुढो मामलीहरूको पिकनिकमा भात खानु पाइयो नि।
खै thank you भन्नु खोजेको, welcome हामीले खायो।
Thank you भाइ। अरे के अब हामी घर जाने। कसो अरे काका?
आज स्पेसल खाना खाइयो नि एकदम बुढा माउली
अन्त काका
कसले गरेर दिदी, कसले गरेर अरे, त्यसले गरेर अरे।
सबैभन्दा धेर कसले गर्दा?
सबैभन्दा मेन भूमिका भनेको त सुभाषको छ नि, सुभाषले चस्सै भेटेर आयो भरे।
अन्त कुद्दै आयो अनि भरे त अनि कहाँ अनि काकीले बोलाइहाल्यो नि हामीलाई त।
अब
ल
खुसी लाग्यो खान पाएर मैले त।
आयो ल ल काकाहरू पर हुनुहुन्छ।
एकदम एकदम डाँडाबाट है कस्तो सौन्दर्य सिन है।
अन्त नि काका लङ्नुस् अङ्नुस्।
अहिले त जोजन अब यस अब हाम्रो सुभाष पनि
अब हामी यो लास्ट हो हाम्रो भ्लगको। अब हामी आज हामी घर जान्छौँ।
आज कति रमाइलो नि, साँच्चै रमाइलो भयो यार आज। आम्मामामा।
Bye bye.
Bye, see you soon.
गलेसा बानी रामदिङ आस्था जहाँ वासङ दाजुले
अब चाहिँ हामी साँच्चै नै हामी जाने। काकाले सम्झाउँदै हुनुहुन्छ हामीलाई। अग्रज काकाहरूले हामीलाई सल्लाह सुझाव शुभेच्छा राख्दै हुनुहुन्छ।
कम्पिटिसन होइन है, अगाडि पछाडि होइन, सबै जाने है।
अब हामी लाग्छौँ।
ऊ हाम्रो दाजु अगाडि हुनुहुन्छ।
हामी त फर्किँदैछौँ है गाइजहरू, यसरी।
दाजु
ए अहिले त अब हामी फाइनल्ली घर आइपुग्यौँ है। दाजु कति कालो हुनुभएको छ है, धुलै धुलो आयो।
आउने बित्तिकै लाइट जान्छ क्या यो, त्यो हो नि त लाइट।
अब चाहिँ हामी ठ्याक्कै घरमा आइपुग्यौँ। हाम्रो हिमाल फिया काका नाच्दै हुनुहुन्छ मातेर भनेर भन्दिनँ, रक्सी खानुभएको छैन। ए बाइक लड्यो अनि हाम्रो काकाहरूको। आज धेरै रमाइलो भयो।
हामीलाई
ल है काकाहरू, अब आज रमाइलो भयो काकाहरूसँग।
अनि नानीलाई पनि अब आग्रह छ, अनुरोध छ।
अब लास्ट टाइम जाँदा चाहिँ सबै मिलेर
गङ्गाले पठाउँछन् ल।
ल ल।